व्यवस्थाको पुस्तक 26 अध्याय यसको 16 पद, यिनै विधि विधान पालन गर्न भनी तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालन गर। परमेश्वरका वचनप्रति कसरी र कुन प्रकारले आज्ञाकारी बन्नु पर्दछ भन्ने कुराको बारेमा यहाँ उल्लेख गरिएको छ। जबरजस्ती दबावमा परेर डर भएको कारण या अरू व्यक्तिहरूले पनि त्यसो गरेका छन्, त्यसैले मैले पनि परमेश्वरप्रति आज्ञाकारी बन्नुपर्दछ भन्ने हुँदैन। त्यसको कुनै जरुरत पर्दैन। तर हामी परमेश्वरप्रति खुसी साथ आनन्द भएर आज्ञाकारी बन्नुपर्दछ। परमेश्वरका नियमहरू वा उहाँका विधि विधानहरू केवल असल र भलो गर्नको लागि नै हुन् र ती सबै असल छन्। त्यसैले तिनीहरूले हाम्रो पनि असल नै गर्दछन् भन्ने कुरा बुझेको खण्डमा मात्र हामीहरू सम्पूर्ण हृदयदेखि नै आज्ञाकारी बन्न सक्नेछौँ। परमेश्वरको वचनअनुसार जीवन बिताउनेहरू आफैमा अनुशासनमा रहेर जिउने गर्दछन्। समयको महत्त्वको बारेमा उनीहरूले बुझेका हुन्छन्। साथै उनीहरूले समयको पनि पूर्ण रूपमा उपयोग गर्ने गर्दछन्, सदुपयोग गर्दछन्। उनीहरूको जीवन उनीहरूको साथमा रहनेहरूको निम्ति मार्गदर्शन गराउने साथै हरेक समय उपकार गर्ने योग्य हुनेछन्। उनीहरूको जीवन प्रष्ट र सफा लक्ष्यले भरिएको हुने गर्दछ। परमेश्वरको वचनअनुसार जिउनेहरू अरूको लागि एउटा उदाहरण वा पाठ या शिक्षा प्रदान गर्ने खालका हुन्छन्। हामीहरू जीवनमा अब पूर्ण भइसक्यौँ भन्ने सोचाइलाई पालेर अन्दाजको भरमा आज्ञाकारी नबनौँ। हामीहरूले प्रभु येशू ख्रीष्टका ती पवित्र स्वभाव पाउनको लागि जुन पिता परमेश्वरको पवित्र स्वभाव उहाँमा थिए, त्यस्तै खालको पवित्र स्वभावको लागि हामीहरू प्रयास गरौँ। परमेश्वरले हामीहरूलाई स्वीकार गर्ने, मान्यता दिने र उहाँद्वारा हामीहरू खुसी वा प्रसन्न हुनुदेखि बाहेक हामीहरूले यस कुराको पनि याद राखौँ कि परमेश्वरले हामीहरूका पाप अपराधहरूलाई क्षमा गर्नुभयो र परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भएर स्वीकार गर्नुभयो। यसकारण हामीहरू परमेश्वरप्रति हृदयदेखि नै आज्ञाकारी बनौँ। परमेश्वरका सन्तान हुन पाएकोमा हामीहरूले गर्व गरौँ। हरेक समय हाम्रो कोसिस र परिश्रम यस्तो रहोस् कि परमेश्वरले दिनुभएको हामीलाई सन्तान हुने हक र त्यो सन्तान बन्न पाएको स्थानलाई सधैँ कायम राख्न सकौँ। हामीहरूलाई कसैले पनि धोका दिएर परमेश्वरप्रति आज्ञाकारी बनाएको र बन्न लागेको होइन, त्यस्तो गरेको छैन। परमेश्वरको महिमालाई हेरौँ, हाम्रो आत्माको मूल्यलाई दाँजौँ, तुलना गरौँ, त्यसपछि हामीहरू परमेश्वरप्रति आज्ञाकारी बनौँ। यस प्रकारको विचार हामीहरूको हृदयमा हरेक पल भइरहोस्। परमेश्वरले हामीहरूलाई धेरै आशिष दिनुभएको होस्।